हामी कहाँ जाँदैछौँ
म एउटा राम्रो काम गर्न जाँदैछु, त्यति थाहा छ मलाई। अरू केही पनि थाहा छैन। म हजुरहरूको फलो गरेर चाहिँ हिँडिरहेको छु।
म्याम? हामी कहाँ जाँदैछौँ?
हामी चाहिँ होइन सन वेलकममा जाँदैछौँ।
कहाँ जाँदैछौँ हामी?
हामी सन welcome रेस्टुरेन्टमा जाँदैछौँ।
तपाईँ त यसभन्दा पहिला पनि जानुभएको थियो होइन?
हजुर,
हामी कहाँ जाँदैछौँ?
50 वर्षदेखि नै रेस्टुरेन्ट गर्नुभएको रहेछ। अनि गर्दा गर्दा चाहिँ अब रुटिन अफ नेपाल बन्दमा पनि पोस्ट आइसक्यो। अब हाम्रो साइडबाट पनि के गर्न सकिन्छ, अब त्यहाँ गएर खाजै खाइदिए पनि त बेस्ट हुन्छ कि।
तपाईहरूले यसभन्दा अगाडिको भिडियो हेर्नु अनि सुन्नु नै भयो होला कृष्ण बुवा र लक्ष्मी आमाको सङ्घर्षको कथा। यसभन्दा अघि पनि तपाईहरूले सामाजिक सञ्जालमा उहाँहरूलाई देख्नु नै भएको थियो होला, कतिपयले रियल लाइफमा पनि भेट्नुभएको छ होला अनि उहाँहरूसँग तपाईँहरूले कुराकानी पनि गर्नुभएको छ होला। मैले पनि तपाईँहरूले जस्तै एउटा सानो काम गर्ने कोसिस गरेँ, उहाँहरूको वास्तविकता सबै सामु ल्याउने एउटा सानो कोसिस मात्र। फलस्वरूप धेरैले हेर्नुभयो र जानकारी पाउनुभयो, सबैले साथ र माया प्रकट गर्नुभयो। सबैलाई धेरै धेरै धन्यवाद, आरओएनबीलाई पनि, र अझै साथ र सहयोगको खाँचो छ। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको धेरै सामु यो जोडीको कथा पुगोस् र धेरैलाई मोटिभेट गरोस् भन्ने हो र साथै सहयोग पनि आओस् भन्ने हो। अझ साँच्चीकै भन्ने हो भने Muna Madan still alive in real life, the real definition of love, the real struggle of life. Let's show the power of unity. आज हामी सानो टोली भएर सन welcome रेस्टुरेन्टमा जाँदैछौँ। आज हामी जानुको मेन उद्देश्य भनेको त्यो ठाउँलाई अझ धेरै चिनाउनु हो अनि सन welcome रेस्टुरेन्टको फ्यामिली मेम्बर अझै बढाउनु हो। हामी सबैजना अफिसमा थियौँ र सोच्यौँ कि आज अफिसबाट नयाँ ठाउँमा खाजा खान जाउँ, जहाँ फ्यामिली इन्भाइरोमेन्ट होस् अनि सबै कुराहरू अर्ग्यानिक होस्।
हामी कहाँ जाँदैछौँ?
अनि लेक साइड।
लेक साइड कहाँ?
लेक साइडमै हो, तर क्या हो थाहा छैन मलाई। म एउटा राम्रो काम गर्न जाँदैछु, त्यति थाहा छ मलाई। अरू केही पनि थाहा छैन। म हजुरहरूको फलो गरेर चाहिँ हिँडिरहेको छु।
लास्टमा के भन्दा खाजा खान हो क्या? हामी कहाँ जाँदैछौँ?
मैले चाहिँ यस्तो अस्ति हामीले भिडियो हेरेको थियौँ, हाम्रो उज्जवल सरले भिडियो हाल्नुभएको थियो थापा काजी युट्युब च्यानलमा। अनि थोरै मैले चाहिँ यस्तो फेसबुकमा स्टोरी देखेको थिएँ, अनि मैले ट्याप गरेको यस्तो सुने बा बा आमा बा आमा भनेर। अनि यस्तो सुन्दाखेरि चाहिँ के रहेछ त नि भनेर मैले म्यासेज गरेको थिएँ। सो मलाई कल गर्नुभयो सरले। अनि यसो बुझ्दाखेरि चाहिँ थोरै उहाँहरूको चाहिँ अब धेरै वर्ष भएछ, 25 वर्ष है, 40 कि 25, 50 वर्षदेखि नै रेस्टुरेन्ट गर्नुभएको रहेछ।
50।
अनि गर्दा गर्दा चाहिँ अब छोराछोरी पनि नभएको है, नभएर एकजना धर्म छोरा राख्दाखेरि चाहिँ छोराले पनि अब पछि घात गरेर छोडेर गएको रहेछ। अनि आमाको दुईवटा मृगौला फेल रहेछ, बाले चाहिँ आफैले रेस्टुरेन्ट चलाउनु हुँदो रहेछ, दुईजना एकदम बिरामी। अनि अब हामीले चाहिँ के गर्न सकिन्छ त नि हाम्रो साइडबाट त्यो हेरेर अब त्यसमै रुटिन अफ नेपाल बन्दमा पनि पोस्ट आइसक्यो। त्यो आउँदाखेरि सायद त्यहाँ मान्छेहरू पनि हुनुहुन्छ होला। अब हाम्रो साइडबाट पनि के गर्न सकिन्छ, अब त्यहाँ गएर खाजै खाइदिए पनि त बेस्ट हुन्छ कि, हामीले केही चिजहरू गर्न सकिन्छ कि आफ्नो थ्रुबाट भनेर चाहिँ हामी चाहिँ हाम्रो टिमबाट चाहिँ मिलेर हामी जाँदैछौँ। जसमा चाहिँ के हुन्छ भने हामीले जति सक्छौँ त्यो चाहिँ हामीले गर्ने एउटा सपोर्ट हो, पैसै दिनुपर्छ भन्ने हुँदैन, आफूले गर्ने एउटा इन्डिभिजुअल सपोर्ट हो। त्यसको लागि हामी जाँदैछौँ। See you in there. हस्, thank you.
Ma'am हामी कहाँ जाँदैछौँ?
हामी चाहिँ होइन सन वेलकममा जाँदैछौँ। अनि फर्स्ट टाइम, मेरो चाहिँ फर्स्ट टाइम हो, एकदमै एक्साइटेड छु विथ our team होइन, अफिसको सर म्यामहरूसँग। अनि let's see के के हुन्छ त्यो त हजुरहरूले भ्लगमा नै थाहा पाउनुहुनेछ। ओके,
कहाँ जाँदैछौँ हामी?
हामी सन welcome रेस्टुरेन्टमा जाँदैछौँ।
तपाईँ त यसभन्दा पहिला पनि जानुभएको थियो होइन?
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै छु, तर हेरौँ आज डिफ्रेन्ट हुन्छ कि।
हेरौँ ल। हामी चाहिँ अफिसबाट नै होइन जाँदैछौँ, लगभग अगाडि पनि गइसक्नु भयो धेरैजना होइन।
हामीमध्ये कतिजना पहिले नै यो ठाउँमा गइसक्नु भएको थियो भने कतिजना फर्स्ट टाइम जाँदै हुनुहुन्थ्यो। हामी त्यहाँ पुग्दा अरू कस्टमर हुनुहुन्थेन। हामी जम्मा 15 जना पुगेका थियौँ। यहाँ देश विदेशका फुड आइटमहरू पाइन्छ, त्यो पनि सबै अर्ग्यानिक, जस्तै कि American veg burger, Indian seasonal veg curry, heavy breakfast, ice cream, Nepali food item. 50 भन्दा धेरै थरीका आइटमहरू यहाँ बन्ने गर्छन् र यहाँ नेपाली विदेशी सबैको उत्तिकै भिडभाड देखिन्छ। र यहाँको सबैभन्दा फेमस भनेको बनाना केक र एप्पल पाई हो। हामीले जानुभन्दा पहिला नै बनाना केक र एप्पल पाई अर्डर गरेका थियौँ। हामी सबैले मस्तसँग एप्पल पाई र बनाना केक खायौँ। बनाना केक पनि असाध्यै मिठो छ है। यो बनाना केक चाहिँ केराबाट बन्छ र शुद्ध लोकल अर्ग्यानिक नौनी घिउको प्रयोग गरिन्छ। ओभरअलमा भन्ने हो भने यहाँको सबै खाना र खाजा लोकल अर्ग्यानिक र एकदमै हेल्दी छ। हामी त्यहाँ करिब 1 घन्टा जति बस्यौँ र हामी सबैले बुवा आमासँग मस्त गफ गऱ्यौँ। बुवा आमा पनि धेरै खुसी देखिनुहुन्थ्यो। हामीलाई त्यहाँ धेरै बेर बस्न मन थियो, तर हामी सबै त्यहाँ बस्दा अरू कस्टमर नआउने भएकोले हामी त्यहाँबाट छिटै निस्क्यौँ। सहयोग भनेको रकम नै दिनुपर्छ भन्ने छैन।
माया, साथ, सहयोग बाँड्न सकिन्छ। अनि यो ठाउँमा खाजा खाँदा र प्रचार प्रसार गर्दा पनि त सहयोग हुन्छ। आज हामी दुई चारजना थपिएका छौँ। अब हामी बिस्तारै जोडिँदै जानेछौँ। सन welcome family बढ्दै जानेछ।